नमस्ते सेवारो साथीहरू, अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले सुरु गरिसकेँ। अनि तपाईँहरूकोमा चाहिँ मौसम के कस्तो छ? हाम्रोमा चाहिँ आज धुम्मिराखेको छ साथीहरू। अनि म चाहिँ यहाँ मल हाल्नु आँटिराखेको छु है मकैबारीमा। यता चाहिँ मकैबारीमा अब म जाँदैछु, मल हाल्नु आँटिराखेको छु साथीहरू। अनि मल हाल्ने बेला भइसक्यो। अनि म चाहिँ अब यहाँ मकैमा मल हाल्ने छु साथीहरू। तर यहाँ मकैको अवस्था चाहिँ हावाले उडाएर लहराएर उडाएर भन्दा पनि यस्तो भएको छ। मकैबारी चाहिँ जङ्गल जङ्गल भएको छ। अनि यहाँ बिचमा चाहिँ काँक्रा पनि छ फलेको देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ मेरो ठुलो सुँगुर पनि कराउँदैछ साइडमा यता मलाई हेरेर। अनि यता चाहिँ अब म यो मल हाल्ने छु साथीहरू। यहाँ चाहिँ यो अहिले चाहिँ मसिनो दानाबाट मल आएको रहेछ। अनि यहाँ मसिनो मसिनो छ। म चाहिँ मल हाल्ने छु है साथीहरू। अब सुई कि सुई मल हाल्ने। अनि चाहिँ म चाहिँ यहाँ मकै छाटेर चाहिँ उखालेर उता बाहिर निकाल्दैछु। मकै पनि छाट्नुपर्छ, गाह्रो छ नि हौ साथीहरू मकैमा मल लाउनु पनि। अनि त्यही भएर म चाहिँ यहाँ मकैमा मल लाएर चाहिँ यता यहाँ राख्नेछु साथीहरू। यति मात्रै होइन, मैले उता पनि निकालेको थिएँ। अनि त्यही भएर चाहिँ म यता घरतिर चाहिँ जाँदैछु। यहाँ खरानी पनि लाउनु पर्ला मलमा भनेर म चाहिँ जाँदैछु है साथी। म चाहिँ यहाँ मलमा चाहिँ खरानी मिक्स गर्दैछु साथीहरू। यसरी लगायो भने चाहिँ अब लाग्छ भन्दा पनि यहाँ चल्लाहरू मसिनो छ, आएर अहिले खप्की खप खायो भने त फेरि मातेर मरिहाल्छन् होला भनेर म चाहिँ यहाँ खरानीसँग मिक्स गर्दैछु है साथीहरू। यहाँ आएर खान थालिहाल्छ अहिलेको चल्लाहरूले त। पहिलाले त खोइ अब पहाडमा त खासै मल लगाइँदैन थियो। अब यहाँ चाहिँ मल बिना केही नफल्ने भएर यहाँ मिक्स गरेर लाउनु आँटिराखेको छु है साथीहरू। अनि यहाँ मेरो बोडी पनि यति लामो लामो फलिसकेको छ साथीहरू, भर्खरै चिचिलो लाग्दैछ। यहाँ चाहिँ अलिकति मात्रै छ, धेरै त खासै छैन। अब यहाँ चाहिँ म मल हाल्ने कार्यक्रम गर्छु है साथीहरू। अनि यहाँ चाहिँ माथिल्लोपट्टिमा चाहिँ सासानो मात्रै छ। अब म चाहिँ मल हाल्छु फाइनली साथीहरू। यहाँ मल पनि रेडी भइसक्यो। फाइनली साथीहरू मैले चाहिँ मल लगाइसकेँ। अनि म चाहिँ यहाँ हिँड्दैछु यता पर। यहाँ मेरो उयोमा हिजोको हावाले चाहिँ बब्बाल काम बिगारेर यहाँ टिनहरू सबै पल्टाइदिएर यो मेरो बार चाहिँ अब तर उकाउने बेला त भएको बार। अनि यो चाहिँ अब उकाएर थन्क्याएर राख्नुपर्छ। फेरि अर्को पालिलाई अब हिउँदोमा चाहिँ बार लाउनुपर्छ, अनि मात्रै सब्जी खानु पाइन्छ, नत्र बाख्राले ढुट्टो पारिदिन्छ। त्यही भएर म चाहिँ अब यो टिनलाई पनि उयो गरेर मजाले उयो गरेर अब राख्ने छु साथीहरू। हावा पनि अहिले त कति साह्रो आउँछ, खोइ कुन खालको हावा आउँछ साथीहरू। तपाईँहरूकोतिर पनि हावा आउँछ कि आउँदैन? हाम्रोमा त राम्रो मान्छे नै उडाउने हावा, मलाई नै उडाउने हावा आउँछ भने कस्तो चाहिँ आउँछ होला हावा पनि डरै मर्दो। अनि म चाहिँ यहाँ अब यो मकै पनि गोड्ने बेला भएको छ। अब मेरो काम चाहिँ थुप्रै छ साथीहरू, त्यही भएर म भिडियोमा पनि ढिलो ढिलो आउँदैछु साथीहरू। अनि भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, अनि कमेन्ट गर्नु सक्नुहुन्छ। मेरो भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ कि पर्दैन, अनि सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो यो नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने साथीहरू। अनि अब खासै राम्रो राम्रो भिडियो त अहिलेसम्म मैले हालेको छुइनँ। अब एक दुई दिन भ्याइयो भने अब कता कता गयो भने हाल्ने छु साथीहरू। अनि यो मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू।